Hello guys, welcome to my another video. आज चाहिँ हामी यो युकेमा भएको सेभेन सिस्टर भन्ने ठाउँमा आएको छौँ र यहाँको भ्यू चाहिँ
सेभेन सिस्टरमा चाहिँ थ्री सिस्टर मात्रै छन्।
Three sister three brothers होइन, थ्री त थ्री नै छौँ हामी
सेभेन सिस्टरमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ थ्री सिस्टरहरू यहाँ अगाडि हुनुहुन्छ, एउटा भाइ।
एन्ड वान भान्जो।
पानी चाहिँ पर्ला पर्ला जस्तो भएको छ। गिसक्यो।
हामीलाई चाहिँ जोस को को चाहिँ कम छैन।
पानी बोकौँ।
यो के सफा गर्ने हो, पुरै बोकेर हिँड्नु रहेछ।
यसो गरौँ, खानेकुरा चाहिँ सबै एउटै गाडीमा लैजाउँ, किनभने हार्दिकहरू त्यहीँ छ भने चाहिँ यहाँको अलिकति खाएर लगेर त्यहीँ राख्ने पनि ठिकै हुन्छ होइन त?
झोलामा बोक्दा ठिक होला भनेर।
ल केटी भन्नु पर्दैन, तिमी भ्लग बनाउनु।
म बोक्छु, म होइन।
यो कार यो चाहिँदैन बोक्नु।
आज चाहिँ मौसमले पनि एकदम च्यालेन्ज गर्यो। यो अगाडिको चाहिँ यो समुद्र हो है, देख्न सक्नुहुन्छ।
सुरत
भर्खर हामी चाहिँ भर्खरै आइपुगेको। यहाँनिर चाहिँ तपाईँहरू आउनुभयो भने टिकट चाहिँ तपाईँको त्यो बिल्डिङमा गएर काट्न सक्नुहुन्छ। टिकट काट्ने ठाउँ र वासरुम यहीँनिर भइहाल्यो। यहाँनिर चाहिँ आज यो शनिबार भएर होला गाडी राख्ने ठाउँ चाहिँ एकदम प्याक न प्याक छ।
त्यहाँ ठाउँ छैन, यहीँ बस्नु।
सुलभ दाइ चाहिँ उहाँ पुगिसक्नु भएको छ।
होइन, त्यो मान्छेहरू त्यो गाडीहरूको अरू मान्छेहरू पनि
केही हुँदैन क्या, केही हुँदैन। डिल रहेछ क्या, डिलमा हुन्छ क्या।
हो। ल ठिक छ, म
दाइ अनि कहाँ पुगिदिनु भयो त अनि तपाईँ? अनि
ठाउँ हेर्नु पुगेको एकदमै मजाले सुनसानमा। यो गाडीहरूको छेउमा मलाई त झ्याउ लाग्यो क्या त्यही भएर।
ठाउँ
होइन, केही हुँदैन। डिक्की खोलेर अनि बोकेर भित्र बसेर
यहाँ खाने चाहिँ
भाइ भाइ त्यो राख त।
गाई अब हामी यहाँ खाने तयारीमा छौँ।
दाजुहरू नि नेपाली नै पर्नु भएको जस्तो छ।
होइन,
त्यसलाई उचाल्छ उता।
ल गाइज, हामी चाहिँ यहीँ बसेर खान लाग्यौँ। यहाँ पानी दिदीले।
त्यो डाँडामा त कसरी बस्छ त्यो भएर उता हो, यहाँ त
मिल्छ मिल्छ। कहाँ बोकेर जाने, यत्रो त नि बोकेर जाने।
गाइज यो चाहिँ चाम्रे भात हो, एकदम फ्रेस छ, तातो तातो।
चाम्रे पुरै एकदम तातो तातो छ। चिकन विङ्स के गर्ने झिक्ने?
चिकन विङ्स,
अहिले नै त अनि हाम्रो फोटो कति दाइ भरे होइन,
समोसा।
हजुर
राम्रो ल्याउनु
ल यो चिकन विङ्स यहाँ छ है।
र सेभेन स्टारमा हामीले चाहिँ पहिला खाएर
के भने सेभेन स्टार
रगतमा सेभेन स्टार हो।
हामी चाहिँ अब यो सेभेन सिस्टरमा आएर पहिला हामी खाएर अनि माथि जाने कुरा भयो। खानेकुराहरू हाम्रो मासु रहेछ यो,
उहाँ भाइले चाम्रे तपाईँको पनि
अलिकति
अचार, चटनी, समोसा, चाम्रे भात।
ल समोसा खाइदिइहाल्नु।
चाम्रे भात हाम्रो दिदीले बनाउनु भयो।
खाने हो
दिदीले बनाएको चाहिँ राम्रो हुन्थ्यो, भेना बाटो भएर मलाई आउँदैन अरे बनाउनु। ल अचार
सर्भ गर्दै हुन्छ एकदम
सर्भ गर्दै हुन्छ।
दाइको लागि यो
चिकन रोस्ट
यो हामी आमा छोरालाई नै हुन्छ।
भाउजूले अचार, यता दिदी यहाँ चाम्रे भात।
ल
कस्तो रहेछ टेस्ट भनिदिनुहोस्।
एकदम। यो चिकन ग्रेभीको एकदम नुन ठिक, मसला ठिक, colour ठिक,
सबै all good,
अनि त्यो हाम्रो त्यहाँ
अल the
all good.
पनि छ
म भयो त
ग्रेभी हो, ग्रेभी है।
Gravy
ल हामी रोस्ट गर्दैछ। मैले बहिनीले चाहिँ म्यारिनेट गरिदिएको।
wings, wings मात्रै हो त्यो,
आउन्स मात्रै ल्याउनु।
के खाँदैन तिमी? खाँदैनौ?
मनै पर्दैन।
सबैजनाको
युकेमा आएर चाम्रे भात फर्स्टचोटि।
पहिला टिलिको पारा अगाडि नै
अगाडि होइन टलक्क
भइहाल्यो हेर्ने।
अनि छेउमा दिदीको फोटो।
हावा
चाम्रे भात म चाहिँ त्यो
ननिकाल है, ननिकाल यस्तो माछा
तिमीलाई यार के हुँदैन हो, के हुन्छ त?
त्यही त,
फेरि सेयर गर्ने म हो, सेयर गर्ने म।
हजुर
कान्छा यो हालिहाल नि यहाँ, तिमीले राखेको होइन यहाँ हालिहाल। केही खाने छ?
खै यो दिनु त, यो नै हालिदिनु।
ल यहाँ फोहोरहरू के के छ हेरौँ है। यो त यार मार्छ मलाई त, यो बाछा त्यहाँ पोखेको छ। पेटमा कहाँ यस्तो फेसिलिटी हुन्छ हौ, म्याट्रिस स्याट्रिस त्यही त।
चकटी हुँदैन
यतिकै त के
तर मजा आयो नि दाइ खानु।
मजा आयो, पिकनिक आएको जस्तो लाग्यो मलाई त। अँ।
होला।
हामी ठाडो ठाडो गरेर
दाइले भनेको भने
ल गाइज, हामीले चाहिँ अब यहाँनिर खानपिन भएर हाम्रो टोली चाहिँ अब हामी मासतिर लाग्दैछौँ।
भेडाहरू देखाउनु।
भेडाहरू त्यहाँ चढिरहेछन्। 12:15 भयो अहिले चाहिँ टाइम। अब माथि पुग्दा कति टाइम लाग्ने रहेछ तपाईँहरूलाई म बिच बिचमा अपडेट दिँदै गर्छु।
अब यहाँ त फोहोर फ्याँक्ने ठाउँ रहेनछ क्या हजुर।
र वे चाहिँ देख्न सक्नुहुन्छ यहाँबाट ट्याक्क अब हामी माथितिर जाने हो। यहाँबाट
ए
साउथ डाउन वेयर east bound miles चाहिँ यता रहेछ, ऊ नै हो।
bus stop.
हामी यतै।
भानिजलाई हेर्नु त, तपाईँको भानिज आउनु परेको
दाइ मान्छेको भिड त टन्नै छ त,
सबभन्दा दुईवटा लौरो बोकेर बजेर।
ल हेर्नु त गाइज। माथिबाट चाहिँ तपाईँहरूले यस्तो भ्यू देख्न सक्नुहुन्छ है। पर पर यहाँ सिपहरू पनि देख्न सक्नुहुन्छ।
हामी अहिले एनर्जेटिक साथमा चाहिँ वाकमा छौँ।
खाएर हामीलाई अलिकति हुस्सुले तनाव गरिदियो। हजुर, नभए चाहिँ भ्यू चाहिँ दामी देखिन्थ्यो है। त्यहाँ पनि समुद्र रहेछ उतापट्टि, गाउँ रहेछ त,
ठुलो समुद्र।
घरहरू रहेछ त्यहाँ उता।
फेरि त्यसो नगर भन्दैछु, बुझ्छ कि चुप होला।
भोलि
ए नाटक
भाउजूलाई देखेको क्या तपाईँलाई त्यतापट्टि लाइन बन्द गरेको अनि सँग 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 त्यहाँ जान टोइलेट भन्दो रहेछ क्या भाउजूलाई।
म त बुझ्ने
कसले
त्यो एउटा त्यो बच्चाको त्यो डिसेबलको टोइलेटबाट निस्क्यो क्या एउटा जापानिज
कि हो र भन्नु।
ए
होइन। अनि भाउजू हामी लाइन बसिरहेको थियो, भाउजूलाई त्यहाँ जा त त्यहाँ जा भन्नु।
खै यसो यसो गर्दै निस्क्यो
भाउजू चाहिँ उनीहरूकै मान्छे जस्तो लाग्यो क्या क्या। अनि मैले भनेको अनि can you use this भनेको ए अफकोर्स अफकोर्स भनेको, त्यसपछि चाहिँ होइन रहेछ यिनीहरू भनेको क्या।
रिप्लाईमा चाहिँ अनि चाइनिजबाटै फर्काउनु भयो कि इङ्ग्लिसबाट?
अनि क्या बोलेको मान्छे भाउजूले त्यसलाई फर्काइदिनु भयो भने कसलाई भन्यो, उसले चाहिँ उनीहरूकै मान्छेलाई भनेर सँग सँग त्यहाँ जा जा भाउजूलाई चाहिँ के समुद्र छ भने
के डाँडा
समुद्र
समय
सर र यो तलको भ्यू, ऊ त्यो उस फुटेको हेर्नु त त्यहाँ ऊ अहिले।
शक्ति भयो तर दामी छ, दामी ठाउँ यार। जस हामी त्यो उता डढेलो जान आँटेको थियौँ, डढेलो चाहिँ ठिक लागेन, तर यहाँको चाहिँ अलिकति राम्रो लाग्यो, राम्रो भयो यहाँको। त्यो बार लगाइदिनु पर्ने कि होइन?
बार लगाइदिनु पर्ने खास
हजुर, ऊ त्यो फुटेको हेर्नु त उता।
हो नि, त्यो ढिस्काहरू झराउनु सकिन्छ नि। आउँछु त्यहाँ चाहिँ ढिस्का झऱ्यो, फुस्क्यो गयो।
यहाँ बस्ने ठाउँ पनि रहेछ, ठाउँ यसरी आइसक्रिमहरूको लागि यहाँनिर रहेछ, किनेर खान सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट यता चाहिँ केही पनि रहेनछ होइन, यहाँ यता त केही पनि रहेनछ नि भ्यू। अझ यहाँबाट पनि हिँडेर उतै जानुपर्ने रहेछ होइन।
हामी चाहिँ गाइस थाकेर एकछिन यहाँ रेस्टमा छौँ,
रेस्ट छौँ।
त्यही भएर यो लामो दूरीको बाटो भएर दा यहाँ आउनु न यहाँ।
अघि हामीले धेरै खाइएछ, अलि थोरै खानुपर्ने रहेछ,
अहिले त्यति नखायो भए फेरि अलि हिँड्न
अलि एनर्जी नै नआउने रहेछ। यहाँ देख्न सक्नुहुन्छ डान्स। यहाँबाट पनि अझै हिँडेर जानुपर्ने रहेछ। अझै तपाईँहरूलाई म अपडेट दिँदै गर्छु,
धैर्य गर्नु होला कृपया।
धैर्य गर्नुहोला। हुस्सो लागेर चाहिँ अलिकति भ्यू क्लियर देखेको छैन, त्यही भएर यहाँबाट चाहिँ अझै हिँडेर जानुपर्ने छ। मौसम चाहिँ अलिक खुलेर अलिक क्लियर देखिने भएको छ अहिले। अघि समेत चाहिँ हुस्सोले राम्रोसित भ्यू देखेको थिएन। गाइज हामी चाहिँ यो लाइट हाउसबाट अब हामी फर्किसक्यौँ। र भिना कस्तो लाग्यो तपाईँलाई सेभेन स्टार?
एकदम वन्डरफुल, एकदम ह्याभिङ फन।
एकचोटि हाइट।
के अरे डायलगै बिर्सेँ फेरि।
वन्डरफुल।
अनि हाम्रो दाइलाई
वन्डरफुल, वन्डरफुल।
दामी दामी लाग्यो। यो ठाउँ एकदम दामी छ, बवाल छ।
हजुर।
सबैजनालाई आउनु हुन अनुरोध गर्दछु, मजा छ।
समुद्रमा जान लागेको हुन्छ, त्यहाँबाट हुँदै जानुपर्छ हामी चाहिँ तल। त्यहाँनिर भर्याङ छ। हावाले अलि चिसो चिसो हुँदो रहेछ यहाँनिर।
ऊ रकहरू हेर्न त, मैले भनेको होइन, कति छ तल। बाबु बिस्तारै है,
भिड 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 टन्नै रहेछ।
बिस्तारै गर न बाबु। Wait wait wait
तर गाइस यहाँको तलको भ्यू तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर यहीँ नजिकै तपाईँहरूले पौडी खेल्न सक्नुहुने रहेछ यहाँनिर चाहिँ। सो गाइस तपाईँहरूले चाहिँ यहाँको भ्यू देखिहाल्नु भयो र अब म चाहिँ यहाँबाट फर्किँदैछु।
र यहाँ छ।
गाइस यहाँ हाम्रो चाहिँ अब यहाँ चटपटे कार्यक्रम चलिरहेछ।
के लाउनु दिएको क्या लभ होइन क्या।
घुमेर थाक्यो, अब हाम्रो यहाँ एकछिन चाहिँ चटपटे खाएर अनि हामी घर लाग्नेतर्फ हाम्रो
यो इन्डिङ।
ए चटेर चटेर खान्छस्, अनि परबाट खा।
हुन्छ। यहाँ चटपटे बनाउँदै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ।
ए हातले झार उखाल्छस्।
यहाँ
खाओस् नखाओस् त्यस्तै मान्छेले बलियो हुन्छ क्या पुल्टु। एकदम धेरै सरसफाइमा पनि उ भएको थियो के।
सामान प्याक गरिसक्नु भयो यता। यहाँ अब चटपटे पनि खाइयो।
यो ऊ आलु सालु काटेको।
एउटा कि दुइटा ग्रिन कलरको ऊवाला होला बहिनी।
आजको यो हाम्रो सेभेन सिस्टरको भिडियो चाहिँ यति नै भयो।
ग्रिन कलरको
ल thank you दाइ।
डिब्बा हो त्यो होइन, त्यो
यो हो,
स्याउ लास्ट हाम्रो यही नै हो।
सिसाकी छ तर डिब्बा चाहिँ ग्रिन छ क्या, त्यस्तो हल्का ग्रिन
अब स्याउ खाएर हामी जान्छौँ। उता सबै प्याक
यो होइन त।
हो, त्यही हो भाइ, त्यही हो।
गरिसक्नु भयो सामानहरू।
र हजुरहरूलाई सेभेन सिस्टरको भिडियो कस्तो लाग्यो? लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु। See you in next video, bye.